यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिलो।
तिम्रो मिठो बोलीसँग तिम्रो आनी बानीसँग हारे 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 म त हारे हो, हारे हारे हारे।
मेलिना राई भन्नुभएको?
हजुर।
कसरी गर्लफ्रेन्ड बनाउनु मेलिना राईलाई?
गर्लफ्रेण्ड भनेरै बनाएँ मैले। तमरैको तिरैमा यो मन पर्यो पिरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा, माया लाउँ भने लु।
हेलो हाई नमस्ते, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र आजको छुट्टै बसाइमा हामी यतिखेर पक्कै पनि उर्लाबारी उपस्थित भएका छौँ र यहाँ हामी माझ यहाँहरूले देख्न सक्नुहुनेछ अहिलेका एकदमै भाइरल बोय भन्न पनि म रुचाउँछु मनिष लिम्बू हुनुहुन्छ बाल गायक र साथसाथै आदरणीय दाई हुनुहुन्छ, गायक हुनुहुन्छ, जल्दा बल्दा युवा गायक भन्न रुचाउँछु उहाँलाई चाहिँ। राज लाबुङ हुनुहुन्छ आजको बसाइमा हामीसँग। उहाँहरूसँग म ढिला नगरिकन कुराकानी गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, त्यहाँदेखि
धन्यवाद सर।
के छ, आरामै हुनुहुन्छ अहिले?
आरामै छ अहिलेसम्म त।
ओके, मनिषलाई कस्तो छ?
एकदम आरामै। अब आराम नभएको भए त यहाँ इन्टरभ्यू दिने अवस्था नै हुन्थेन नि।
ओके, एकदमै आराम छ है। अहिले केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले यस्तै होइन, कन्सर्ट अनि यस्तै सुटिङहरू, म्युजिक।
भनेपछि प्रोग्रामतिर, आफ्नै गीत सङ्गीततिर आफ्नै करियरलाई अगाडि बढाइराख्नु भएको छ। हाम्रो दाइ चाहिँ केमा बिजी हुनुहुन्छ?
म त खासै अब त्यस्तो बिजी चाहिँ भन्नु मिल्दैन है। हुन त हाम्रो समाजमा एउटा के छ भने नखाइकन खाएँ भन्ने एउटा बानी छ।
हजुर हजुर
तसर्थ म के भन्न चाहन्छु भने फटाफट केही कामहरू गरिरहेको छु।
हजुर
समग्रमा एउटा राम्रो काम गर्ने प्रयास गर्छु जहिले पनि होइन। र अहिले मेरो एल्बमकै तयारीमा छु म चाहिँ। नेक्स्ट मेरो प्रोजेक्ट अस्ति मङ्सिर 18 मा लन्च गरेँ जदौरी।
हजुर।
जदौरी 2 फेरि आउँछ, एकदम गीतहरू पनि राम्रो राम्रो छ। मैले त्यसमा चाहिँ म 4वटा गीत लिएर आउँछु यहाँहरूमा चाँडै।
ओके, सुरुमै जदौरी एल्बमको कुराकानी भयो। हाम्रो दर्शकहरूलाई जदौरी एल्बम भन्ने बित्तिकै पक्कै पनि त्यो एल्बमको एउटा गीत सुन्न मन लागिसक्यो जस्तो लाग्यो, हामीलाई पनि सुन्न मन लागेको छ। एउटा त्यो तपाईँको एल्बमबाट एउटा कुनै गीत गाइदिनुहोस् न।
ठिकै छ। यो धेरै अब हङकङ, युके, सिङ्गापुरतिर बाहिरतिरै रुचाएको अहिले सङ्ग जदौरीकै, जदौरीसँगै राख्न चाहन्छु हङकङबाट। हङकङैबाट जदौरी आयो दाजुको कालो कोट, हङकङैबाट जदौरी आयो दाजुको कालो कोट, कोटले मात्र सहेन मलाई पठाइदेऊ दाजु नोट, कोटले मात्र सहेन मलाई पठाइदेऊ दाजु नोट, हङकङैबाट जदौरी आयो दाजुको कालो कोट। यस गीतका रचनाकार हाम्रो आदरणीय राम्रो साहित्यकार सुन्दर गुरुप दाई र सङ्गीत चाहिँ बादल लिम्बूको रहेको छ।
हजुर,
एरेन्ज र सङ्गीत हजुर।
ए पक्कै पनि एकदमै राम्रो गीत सुरुवातमै यहाँहरूले सुन्न पाउनुभयो। हाम्रो गायक हुनुहुन्छ आदरणीय दाई राज लाबुङको तर्फबाट। अब पालो रहेको छ मनिष बाबुको। मनिष बाबुको पनि एउटा गीत हाम्रो दर्शकहरूले पक्कै पनि सुरुमै त्यो गेस गर्दै हुनुहुन्थ्यो होला, सुरुमै मनिष बाबुले गाउनुहुन्छ भनेर होइन। अहिलेको बसाइमा एउटा गीत तपाईँको सुनाइदिनुहोस्।
हुन्छ। चञ्चले मान्छेको मन, चञ्चले मान्छेको मन पानी जस्तै बगी जाने, चञ्चले मान्छेको मन पानी जस्तै बगी जाने, पहाडको खरे हुँदै, पहाडको खरे हुँदै सागरमा मिल्न खोज्ने, हो सागरमा मिल्न खोज्ने, चाँदनीलाई नियालेर चरी जस्तै भुर्र उड्ने, चाँदनीलाई नियालेर चरी जस्तै भुर्र उड्ने, बादलको घुम्टो छुँदै आकाशमै पुग्न खोज्ने, आकाशमै पुग्न खोज्ने, सारङ्गीको धुन रेटी बिरहको गीत गाउँदै, सारङ्गीको धुन रेटी बिरहको गीत गाउँदै, गहिरैमा डुब्दा डुब्दै क्षितिज पारी पुगी जाने, क्षितिज पारी पुगी जाने, चञ्चले मान्छे।
मन पानी जस्तै बगी जाने। Thank you.
Okay, पक्कै पनि एकदमै मिठो स्वरमा गीत प्रस्तुत गरिसक्नु भएको छ। अनि यो गीत सङ्गीतलाई कतिको टाइम दिइराख्नु भएको छ तपाईँले?
ठिक ठिकै, अब यस्तै सुटिङहरू पनि परिराखेको छ अहिले, अनि पढाइ पनि छ, त्यही ठिक ठिकै।
पढाइ पनि छ है, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
फोरमा।
अनि पढाइ सँगसँगै यो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदाखेरि के कस्तो कठिनाइहरू गाह्रोहरू पर्दो रहेछ? पढाइलाई टाइम टेबल दिने कि सङ्गीतलाई टाइम टेबल दिने, के कस्तो गरिराख्नु भएको छ?
होइन, मैले दुइटैलाई नै दिइराखेको छु, तर कहिले कहिले चाहिँ अब टाइम टेबल दिनु सकिँदैन पढाइ, कहिले म्युजिकलाई होइन, त्यस्तै हुन्छ र धेरै रिसाउनु पनि हुन्छ कहिले कहिले, त्यसमा नि कोनो बात छैन होइन।
हजुर हजुर, भनेपछि राम्रै दुइटैलाई मेन्टेन गरेर अगाडि बढिराख्नु भएको छ है, ठिक छ।
हजुर हजुर हजुर।
अनि हाम्रो राज लाबुङ दाई पछिल्लो समय हङकङको कार्यक्रम पनि गरेर आउनुभयो, के कस्तो लाग्यो आफ्नो देशभन्दा बाहिर गएर आफ्नो प्रस्तुति दिँदा?
समग्रमा अब राम्रै हो। हङकङमा वास्तवमा हुन त नेपालमा त सोचेभन्दा धेरै नै अब अन्तरै पर्छ, तर पनि म कस्तो लाग्यो अब भन्नु त परदेश प्रोग्राम हो, राम्रै जस राम्रै भयो। समग्रमा अब नेपाली दाजुभाइहरू नै हुनुहुन्छ त्यहाँ पनि होइन, समग्रमा राम्रै भयो। जहाँसम्म हाम्रै दाजुभाइहरूले प्रोग्राम गरिदिनु भएको थियो, खुसी लाग्यो। हाम्रो नेपाली समाजको एउटा एक्टिभिटी राम्रो छ त्यहाँको, र एनआरएन भन्ने संस्थादेखि लिएर सम्पूर्णले मेरो एकल प्रोग्राम चारवटा भएको थियो, जस राम्रो भयो।
हजुर,
हजुर,
ओके, भनेपछि के कतिको अन्तर हुँदो रहेछ र नेपाल र नेपाल बाहिर गर्दाखेरि?
जस अब यस्तो हुन्छ, अब नेपाली हुन त अब हाम्रै नेपालमा पनि हरेक कुराहरू प्रोग्राम गर्दा त राम्रै हुन्छ, तर पनि अलिक बाहिर जाँदाखेरि अलिकति के कुरामा त राम्रै लाग्छ। किन भन्दाखेरि नेपाली कलाकार कुनै ठाउँमा अर्को ठाउँमा गएर गऱ्यो भने त एउटा नेपालको एउटा त्यहाँनिर एउटा झल्क्यो नि त होइन, एउटा गीत सङ्गीत, त्यही भएर पनि अलिकति भिन्नता चाहिँ अलिकति के मात्रामा चाहिँ पाएँ जस्तो लाग्यो मलाई चाहिँ। हजुर,
ओके, अहिले एकदमै रमाइलो बसाइमा मनिष बाबु र तपाईँसँग भेट भएको छ, के सिलसिलामा पूर्वतिर आउनुभएको तपाईँहरू अलिकति खुलाइदिनुहोस् न।
मनिष बाबु चाहिँ विशेष गरेर उहाँको सुटिङमा उहाँ निस्किनु भएको थियो, हामी पनि निस्किएका थियौँ, तर समग्रमा हामी चाहिँ विशेष गरेर चाहिँ बिरामी सहयोगर्थ कार्यक्रम बसन्त पुलामी मगरको उहाँको सहयोगर्थ कार्यक्रमको चाहिँ हामी कार्यक्रमको चाहिँ विशेष गरेर पहिलो हामी चाहिँ अङ्कमा चाहिँ हामी चाहिँ केही ताप्लेजुङ, फिदिन, पाँचथर हुँदै हामी चाहिँ त्यो पहिलो हामी चाहिँ एउटा त्यो इन्भल्भको लागि अथवा त्यो पहिलो कार्यक्रमको उसको लागि हामी गएको थियौँ अगाडि माथि होइन।
हजुर हजुर हजुर
र यो भदौ 7 गतेदेखि चाहिँ त्यहाँ हाम्रो व्यापक प्रोग्राम पूर्वाञ्चल व्यापी प्रोग्रामै हुने भएको छ, जस हाम्रो प्रदेश नम्बरभित्र।
हजुर,
हजुर,
ओके, भनेपछि एउटा कार्यक्रमको सिलसिलामा यतातिर आउनु भएको छ, जुन चाहिँ बसन्त पुलामी मगरलाई अभियानलाई एकदमै राम्रो कुराले आइराख्नु भएको रहेछ होइन।
अभियान। हजुर,
यो 7 गते हुने, 7 गतेदेखि हुने भन्नुभएको छ, यसमा चाहिँ को को कलाकारहरू हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो बाबु मनिष लिम्बु अनि माङ्गेना, केरसिङ, सुवाङ लगायत अब हाम्रो पूर्वको कलाकार लगायत हाम्रो सम्पूर्ण हामी तपाईँ हामी हुनेछौँ।
हजुर हजुर, ओके, भनेपछि सहयोगी भावना लिएर पूर्वतिर आउनु भएको छ, केही कार्यक्रमहरू गरेर उहाँ बसन्त पुलामी मगरलाई सहयोग गरौँ भनेर होइन। ओके, एकदमै राम्रो छ। अनि मनिष बाबुको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भनेर अब सुरुमै सोध्दै मैले होइन,
होइन, मेरो त छ,
हुनुहुन्छ है? यस्तो
हेर्नुभएको छ होला युट्युबमा।
मेलिना राई भन्नुभएको, कसरी गर्लफ्रेन्ड बनाउनु मेलिना राईलाई?
हजुर, गर्लफ्रेन्ड भनेरै बनाएँ मैले।
बोलचाल पनि भेटघाट पनि भइसकेको छ मेलिना राईसँग होइन?
हजुर हजुर, एकदम।
मेलिना राई मजाले बोल, अहिले पनि कुरा हुन्छ तपाईँसँग?
अँ हुन्छ नि,
ओके, भनेपछि मेलिना राईलाई गर्लफ्रेन्ड बनाउनु भएको छ उहाँले। अनि मेलिना राईले तपाईँको प्रपोज एक्सेप्ट गर्नुभयो त?
एकदम।
I love you पनि भन्नुभयो तपाईँले?
हजुर, I love you two भन्नुभयो।
के भन्नुभयो उहाँले? ओके, भनेपछि एकदमै रमाइलो भएको रहेछ होइन। र यस्तै रमाइलो रमाइलो गर्दा गर्दै हामी गीत सङ्गीतलाई पनि अगाडि बढाउँछौँ। अहिलेको क्रममा फेरि पनि हामी मनिष बाबुको एउटा मेलिना राईकै कुरा आयो होइन, मेलिना राई र उहाँले गाउनुभएको एउटा गीत छ, यो गीत सुन्छौँ।
हुन्छ। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुर, thank you. होइन, कसरी सुटिङको अलिक रमाइलो कमेडीको।
ओके ओके ओके, हाँस्दै हाँस्दै गाउनुपर्छ होइन, धेरै हाँस्नुपर्छ, धेरै हाँस्नुपर्छ, ठिक छ होइन।
हजुर,
अब तपाईँको पहिलेको लाइफ र अहिलेको लाइफमा चाहिँ के भिन्नता पाउनुभयो? पहिले अब तपाईँ उहाँ पहाडमा हुँदाखेरि र अहिले यसरी अब धेरैमा चिनिँदाखेरि कस्तो हुँदो रहेछ?
चिन्दाखेरि धेरै मजा आउँछ होइन। अनि कहिले कहिले इन्टरभ्यूहरू दिँदाखेरि चाहिँ पहिला कहिले सुटिङमा के के कमेडियन भएको थियो त्यो यादहरू आउँछ, त्यतिखेर चाहिँ हाँस उठेर गर्नु सकिँदैन होइन, धेरै नै मजा आउँछ भनौँ न।
धेरै नै रमाइलो छ है अहिलेको।
हजुर
ओके, ठिक छ। अनि मम्मी ड्याडीसँग भेटघाट भइरहेको छ, पूर्व आउनु भएको छ होइन?
हजुर हजुर।
ओके, ठिक छ। दाईको अगाडि हामीले अब जदौरी एल्बमको एउटा गीत सुनौँ होइन। अहिलेको क्रममा फेरि पनि दाईकै तर्फबाट एउटा अर्को गीत सुन्छौँ हामी।
ठिकै छ, मेरो अब आउने एल्बमकै म गीत सुनाउँछु होइन। हुन त अब हाम्रो उज्जवल दाइले अस्ति पनि कहाँ कहाँ पुग्यो भन्ने गीत राम्रै उहाँले दिनुभएको थियो होइन। फेरि उहाँकै शब्द सङ्गीतमा रहेको गीत फेरि तयारी भएको छ, एरेन्जर सकेको छ। अब त्यो सायद हामी भोलि काठमाडौँ घुर्छौँ होला बाबु हामीसँगै, र त्यो रेकर्डिङ पूर्ण भएर त्यो हामी लिएर आउँदैछौँ यहाँको माझमा बजारमा होइन। त्यो गीत यहाँ सुनाउन चाहन्छु। यसका सङ्गीत चाहिँ हाम्रो दाइ उज्जवल थेपे दाइ, अनि सङ्गीत चाहिँ हाम्रो तुलसी दाईको जस्तो, ए के अरे शब्द चाहिँ तुलसी दाईको जस्तो लाग्छ मलाई होइन। जहाँसम्म यो गीत थोरै राख्न चाहन्छु। नाखैमा फुली हौ माया ठुली के साह्रो सुहाको, नाखैमा फुली हौ माया ठुली के साह्रो सुहाको, भुतुकै पार्यौ अलहरे मनलाई त्यही भई छेउ आएको, त्यही भई छेउ आएको। Thank you.
Okay, पक्कै पनि एकदमै मिठो छ उहाँहरू दुवैजनाको स्वर। पक्कै पनि दर्शकहरूले त अनुमान गरिसक्नु भएको छ होला, मनिष भाइको दाईको एकदमै राम्रो छ। यहाँहरूलाई के कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरू माझसम्म पुगोस् भन्दै फेरि म मनिषसँगै कुराकानी गर्न चाहन्छु। पढाइ पनि चलिरहेछ, गीत सङ्गीत पनि चलिरहेछ होइन?
हजुर हजुर।
ओके, अनि नेपालमा त प्रोग्राम गर्नुभयो तपाईँले, नेपाल बाहिर कुन कुन देशमा गरिसक्नुभयो अहिले?
नेपाल बाहिर म मलेसिया चाहिँ गएको छु, अब पनि दाईहरूसँगै हङकङ जाने जारीमा छु।
ओके, अहिले अब एउटा देश चाहिँ मलेसिया चाहिँ गइसक्नु भएको छ, अब हङकङ जाने प्रोसेसमा हुनुहुन्छ है।
हजुर हजुर,
एकदमै रमाइलो लाग्यो होला बाहिरको प्रोग्राम।
एकदमै नै रमाइलो हुन्छ।
को को जानुभएको थियो, तपाईँसँग को हुनुहुन्थ्यो?
त्यहाँ प्रताप दास दाईहरू अनि दिनेश काफ्ले दाई, धेरै दाईहरू हुनुहुन्थ्यो।
हजुर, ओके, तपाईँ सुवाङ सरसँग जानुभएको थियो।
हजुर,
अहिले सुवाङ सर हामीमा हुनुहुन्न होइन, यो इन्टरभ्यू मार्फत उहाँलाई के भन्न चाहनुहुन्छ सुवाङ सरलाई?
धेरै धेरै मिस गरेको छु, यहाँ आएको पनि धेरै भइसक्यो होइन। त्यही
हजुर, धेरै मिस गरिराख्नु भएको छ है। त्यो बिचमा तपाईँहरूको विवादको कुरा पनि उठेको थियो एकचोटि होइन, त्यो अगाडिको इन्टरभ्यूमा पनि क्लियर गर्नुभएको थियो। फेरि पनि हामी माझ होइन, हाम्रो च्यानलमा क्लियर गरिदिनु न, के थियो अगाडि त्यो, जस्तै अब तपाईँको पैसा हिनामिना के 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 भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ होइन।
होइन, त्यो चाहिँ अब कस्तो भयो भन्दाखेरि कल गर्दाखेरि फोन रिसिभ नगर्नु त सङ्गदाईको पनि गल्ती हो।
हजुर
अनि त्यहाँदेखि सङ्गदाई माथि जानु भएन, अब त्यो पनि एउटा सानो गल्ती नै हो सङ्गदाईको होइन।
हजुर,
त्यस्तै भयो। अनि पैसा चाहिँ खाएको होइन, यो सबै पैसा चलेको छ। अनि मेरो बोजूहरू मर्दा पनि सबै मैले नै गरेको हुनाको कारणले चाहिँ यस्तै।
त्यो भएर चाहिँ अलिकति तलमाथि भएको होइन।
हजुर हजुर
ओके, भनेपछि यहाँ दर्शकहरूलाई सबैलाई क्लियर भइसकेको छ, त्यो अगाडिको त्यो न्युजहरू त्यस्तो होइन रहेछ भन्ने मनिष बाबुको चाहना हो होइन, त्यस्तै रहेछ होइन।
हुन्छ
अब फेरि पनि एक एकवटा गीत सुन्ने पालो आइरहेको छ, यो कुराकानी त भइहाल्छ होइन, एउटा गीत तपाईँको मार्फत।
हुन्छ। तिमीले त भन्या थियौ छाडेर जाने छैनौ, अरूको थाहा भएन तर आफू चाहिँ त्यस्तो होइनौ, मुटु नै चोरी लग्यौ सुटुक्क आफ्नो पारी, वचन त गर्यौ मिठो तर हजम जिम्मेवारी, आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुरानो दिनहरू, तिमीले त झै पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ, हे कस्तो छ नयाँ बुढो भन न मेरी भुपू, इन्स्टामा हेर्या थिएँ गर्दै थिएँ तिमीलाई चुप्पु, रिस पनि उठ्यो एकछिन किन त्यस्तो फोटो हालिस्। Thank you.
Okay okay, Nitesh जङ कुमारको होइन गीत?
हजुर एकदम।
नितेश जङ कुमार मनपर्छ एकदमै, गीतहरू सुन्नुहुन्छ है उहाँको।
हजुर हजुर।
ओके, एकदमै मिठो गीत यहाँलाई सुनाइसक्नु भएको छ। अब चाहिँ म राज दाईसँगै कुराकानी गर्न चाहन्छु। राज दाईलाई सर्वप्रथम सुरुमा भेट हामीसँग मसँग पनि भएको थियो, सुरुमा भेट हुँदाखेरि चाहिँ दाईले ताराप्रकाश दाईको एउटा गीत गाउनुभएको थियो होइन, त्यो गीत अहिलेको क्रममा हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
अब हुन त अब म प्रायः आफ्नै गीतहरू गाउँथेँ।
हजुर,
अब जस दाइहरूको गीतहरूमा म आफैमा म उहाँहरूलाई रेस्पेक्ट गर्छु उहाँहरूको गीतहरू।
साह्रै साह्रै साह्रै।
दाइ आफैमा नेपालको एउटा चर्चित सङ्गीतकार गायक हुनुहुन्छ, उहाँलाई रेस्पेक्ट गर्दै यो गीत थोरै म राख्न चाहन्छु।
हजुर, हुन्छ।
तिम्रो मिठो बोलीसँग तिम्रो आनी बानीसँग हारे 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 म त हारे हो, हारे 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 म त हारे। गर गर मनको गोरेटो कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे हो, सारे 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 त्यतै सारे। Thank you so much.
Okay, पक्कै पनि एकदमै मिठो स्वरले गीत गाइसक्नु भएको छ होइन। कति दर्शकहरूले त छुटाउन पनि सक्नु भएन होला यो वीर विक्रमको गीत है। ओके, वीर विक्रमको कुरा आयो, हाम्रो मनिष बाबुले वीर विक्रम 2 पनि खेल्नु भएको छ होइन।
हजुर हजुर,
कस्तो यो गीत गाउनु र अभिनयमा चाहिँ कुन गाह्रो लाग्यो तपाईँलाई?
मलाई गाह्रो लागेन, अब अभिनय गर्नु पनि त्यति गाह्रो लागेन, तर जाडोको कारणले चाहिँ अलिकति गाह्रो भएको थियो होइन, र पनि धेरै नै मजा आएको थियो। अब त्यतामाथि चाहिँ मैले एकछिन एउटा गेम डाउनलोड गरेको थिएँ कि क्यारम बोर्ड भन्ने, अनि त्यो सधैँ खेल्दा त बोर्डीहरू हालेर खेल्छ नि त, मोबाइलमा गेम खेल्दै थिएँ, भरे खेल्दा खेल्दा चाहिँ भरे हात जाडो भएर चाहिँ गएन क्या, अनि म चाहिँ बोर्डिङ ल्याएर त्यही क्यारम बोर्ड सम्झेर त्यही मोबाइलमा हानिदिइराखेको क्या, भरे चाहिँ हजुर एकदम रमाइलो भयो।
भनेपछि सुटिङमा रमाइलो पनि भएछ। ओके, भनेपछि तपाईँलाई गीत गाउन पनि सजिलै लाग्छ, अभिनय गर्न पनि सजिलै लाग्यो है। ओके, पक्कै पनि उहाँले वीर विक्रम 2 पनि खेल्नु भएको छ, कति दर्शकहरूले हेरिसक्नु भएको छ, नहेर्नु हुने महानुभावहरूलाई हेरिदिनु होला भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम बसाइमा आइपुगेका छौँ। अन्तिममा जानुभन्दा अगाडि मनिष बाबुको एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी बिदा हुन्छौँ है त।
हुन्छ, म चाहिँ होइन हाम्रो राजदाइले दिनुभएको गीतै गाउँछु है त।
हुन्छ
तमरैको तिरैमा यो मन पर्यो पिरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा, माया लाउँ भने लुङ्गा, माया लाउँ भने लुङ्गा, उनिन्छु कि झिरैमा, उनिन्छु कि झिरैमा, तमरैको तिरैमा यो मन पर्यो पिरैमा। यो गीत गाउँदा गाउँदै चाहिँ म एउटा सानो मेरो बोली प्रस्ताव राख्न चाहन्छु होइन।
हुन्छ।
म चाहिँ लाइफमा गीत गाउँछु होइन, एकदमै पूर्वेली गीतहरू धेरै राम्रो राम्रो पनि दाइहरूले दिनुभएको छ। एउटा गीतसँग चाहिँ म जहिले पनि डराउँछु क्या मेरो लाइफमा, छुट्टीको दिन होइन, हाम्रो उज्जवल थेबे दाइको शब्द रहेको छ, एक बारको जुनी भन्ने गीत छ।
कुन गीत?
त्यहाँ चाहिँ पहिला मैले कसरी गाएँ भनेर सोच्छु क्या म आफै नि, अब धेरै नै हाईमा छ त्यो गीत त कसरी गाएँ मैले भनेर सोच्दै बस्छु।
एकचोटि त्योबाट जाउँ न त ल।
होइन त्यो नजाउँ अहिले, फेरि यहाँ के के हुनसक्छ सक्छ, संसारै फुट्न सक्छ आज फेरि।
ए कडा आयो। ओके, पक्कै पनि एकदमै मिठो गीत, ढिला आयो गिलो आयो कडा आयो होइन, ठिक छ।
ढिलो आयो, गिलो आयो। हजुर हजुर।
ओके, एकदमै रमाइलो पनि भयो होइन, गीत सङ्गीत पनि सुन्यौँ हामीले। अब हामी लगभग कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। बिदा मागेर जानुभन्दा अगाडि यो हाम्रो मिडियाबाट कसलाई सम्झिन चाहनुहुन्छ यहाँदेखि?
हाम्रो मिडिया च्यानल जति पनि हेरेर बसिरहनु भएको छ दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद होइन। हाम्रो एक त हाम्रो पत्रकार दाई अलहरूलाई होइन एकदमै धेरै धन्यवाद, उहाँहरूको भिडियोले उहाँहरूले हालेर नै हामी देश परदेश पर नै चिनिन सक्छौँ, एकदमै धेरै धन्यवाद। अनि म चाहिँ सधैँभरि होइन तपाईँहरूको माया र साथ सपोर्ट मैले चाहिँ पाइराखौँ होइन। अनि आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि त्यसको साथसाथै भएको बेल आइकनलाई चाहिँ टिङ टङ गर्ने चाहिँ नभुल्नु होला भन्न चाहन्छु। Thank you.
Okay, हाम्रो दाइ अन्तिममा छुट्नुभन्दा अगाडि कसलाई सम्झिन चाहनुहुन्छ?
समग्रमा बाबुले भने सेम हो, हामी पनि हिजोको दिनमा अब गीत सङ्गीतमा लाग्दा यो नेपाली गीत सङ्गीत इन्डस्ट्रीमा छौँ अझै पनि। सर्वप्रथम त सबैले नै हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु, स्वदेश विदेशमा सरेर बस्ने सम्पूर्ण। अलिकति म चाहिँ बिचमा बिरामीको कारणले र भान्जाको बिरामीको कारणले पनि अलिकति गीत सङ्गीतमा अलिकति एक दुई महिना तल परेँ, नत्र म अपलोड आइरहेको थिएँ। यसै मिडियाबाट म उहाँलाई भन्न चाहन्छु सम्पूर्णलाई, अबको दिनदेखि त चाहिँ मेरो गीतहरू नयाँ एल्बमको तयारीमा छु, यहाँ सम्पूर्णलाई पस्काउने छु। मेरो गीत सङ्गीतमा के को शैलीहरू यहाँहरूको माझमा लिएर आउने नै छु भन्ने प्रतिबद्धता गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। मेरो शुभेच्छुक मेरो दर्शक श्रोताप्रति म सम्पूर्णलाई पनि दुई हात जोडी यही भन्न चाहन्छु।
ओके, अब भने चाहिँ बिदा हुने बेला भइसकेको छ। बिदा हुनुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, उहाँहरू प्रदेश नम्बर 1 मा यही भदौ 7 गते बसन्त पुलामी मगरको सहयोगार्थ कार्यक्रम लिएर यहाँहरूको विभिन्न ठाउँहरूमा आउँदै हुनुहुन्छ। पक्कै पनि यहाँहरूले आइदिनु होला, सहयोग गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता गणेश भट्टराई पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट त अवश्य पनि गरिहाल्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते।